प्रश्न गर्नेले मलाई यसरी प्रश्न गर्नुभयो, उत्पत्तिको पुस्तक 38:7 मा एरलाई परमेश्वरले किन मारेको? परमेश्वर त हत्यारा हो। तर एर मर्नुको कारण उसको आफ्नै दुष्ट कर्म थियो भन्ने स्पष्ट त्यहाँ लेखिएको छ। भनिएको छ उत्पत्तिको पुस्तक 38:7, तर यहुदाको जेठा छोरा एर परमप्रभुको दृष्टिमा दुष्ट थियो अनि परमप्रभुले त्यसलाई मार्नुभयो। परमेश्वरले दुष्टहरूको सर्वनाश गर्नु नै हुनेछ। उचित न्याय उहाँले गर्नु नै हुनेछ। जीवन र मृत्यु उहाँकै हातमा छ। कसलाई जीवन दिनुपर्ने, कसलाई मृत्यु दिनुपर्ने उहाँ जान्नुहुन्छ र उहाँले जे गर्नुहुन्छ उहाँको कार्यमा उहाँ धर्मी ठहरिनुहुन्छ, किनभने उहाँले अधर्म गर्नै सक्नुहुन्न। तर परमेश्वरको इच्छा त तपाईँ र मैले जीवन नै पाऊँ भन्ने हो, तर हामी आफैले मृत्यु रोज्छौँ, त्यसैले हामीमा मृत्यु आइपर्छ। लेखिएको छ इजिकियलको पुस्तक 18:23 मा, के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमेश्वर दुष्टहरूको मृत्युमा पनि खुसी हुनुहुन्न। परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको म हेर्न चाहन्न र? चाल छोड्नु पर्यो, पश्चाताप गर्नु पर्यो, प्रभुतिर आउनु पर्यो, अनि प्रभुले जीवन दिनुहुन्छ, बचाउनुहुन्छ। तर मृत्यु नै रोजिरहने, मृत्यु नै रोजिरहने, मृत्यु नै रोजिरहने, जघन्य अपराध गरिरहने, पाप गरिरहने, यसरी पापै गरिरहने मानिसहरू चाहिँ मृत्युमा पर्नेछन्। कारण चाहिँ पापको ज्याला मृत्यु नै हो, पापको ज्याला मृत्यु नै हो। त्यस कारणले गर्दाखेरि जो कोही बाँच्न चाहन्छ भने उसले पश्चाताप गरेर ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरोस् येशूलाई, अनि ऊ बाँच्नेछ। किनभने येशूलाई ग्रहण गर्दा किन बाँचिन्छ भने येशू ख्रीष्टले चाहिँ हामी मर्नुपर्ने मृत्यु, हामीले गरेको पापको मृत्यु आफूले मरेर हाम्रो पापको ऋण चुकाउनु भएको छ। त्यस कारणले ख्रीष्टमा जीवन छ। तर पश्चाताप गर्ने मनै छैन, तर पश्चातापै कसैले गर्दैनन्, एकहोरो पापै मात्रै गरिरहन्छन् भने उसको मृत्युको दोष उहीमाथि नै छ, अरू कसैमा जाँदैन। र एरले दुष्ट कार्य गरेका थिए, स्पष्ट छ। अनि फेरि उहाँ भन्नुहुन्छ, येशूको जन्म लगभग BC 4 तिर भयो। अनि तिमीहरू इसाईहरू भन्छन् अहिलेको यो मिति येशू ख्रीष्टको जन्मसँग परिवर्तन गरिएको, त्यसैले यसलाई एडी भनिन्छ। एडीको अर्थ हुन्छ प्रभुको वर्षहरू, एडीको अर्थ हुन्छ प्रभुको वर्ष। अनि येशूको कारणले गर्दाखेरि समय र मिति नै परिवर्तन भयो भनेर तिमीहरू भन्छौ, तर येशूको जन्म त 4 वर्ष अगाडि नै भएको थियो, यो मिति परिवर्तन हुनुभन्दा अगाडि। तर कसरी भनेर उहाँ भन्नुहुन्छ, कसरी, किन, के हो, सबै कुराको उत्तर प्राप्त गर्नै पर्छ भन्ने छैन। तर हामी यति जान्दछौँ, वर्ष परिवर्तन भयो, प्रभुको वर्ष भनियो र आज हामी प्रभुको वर्षभित्रमै छौँ। यो सत्य हो, यो यथार्थ हो र तपाईँ पनि त्यही हुनुहुन्छ। कसैले परिवर्तन पनि गर्नु सक्दैन, कसैले फेरबदल पनि गर्नु सक्दैन, कारण सत्य यही नै हो। यति बुझेपछि भयो। फेरि उहाँ भन्नुहुन्छ, मिश्रीहरूले हरेक इतिहास टिपेर राख्थे, तब लाखौं इजरायलीहरू प्रस्थानको पुस्तकमा मिश्र छोडेर गएको त्यो घटनाहरू, त्यहाँ भएका विभिन्न घटना प्रविधिहरू किन मिश्रीहरूको इतिहासमा छैन त? अनि उहाँको यही प्रश्नबाट थाहा हुन्छ उहाँ कति लाचार र बिचरा हुनुहुन्छ। किनभने इजरायलीहरूको इतिहासको कुरा मिश्रीहरूको इतिहासको पुस्तक पन्नामा किन छैन त भन्दा इजरायलीहरू त्यहाँ 400 वर्षसम्म दासत्वमा थिए, नोकर चाकरहरू थिए र उनीहरू न त लडाईँ लड्न सक्दथे, न त उनीहरूलाई युद्ध कला नै आउँथ्यो। तर उनीहरू त खेतबारीमा काम गर्ने, घर सफा गरिदिने, भात पकाइदिने, यस्ता कामहरू मात्रै गर्ने दासत्वमा परेका दासहरू हुन्। अनि यस्तो केही नजान्ने दास नोकर चाकरले अचानक मिश्रको युद्धकलामा पोख्त भएका सेनाहरू, ठुलो फौज सेना, बलियो बलियो सेनाहरू, युद्धकला सिकेका सेनाहरू, यस्तो युद्धकलामा पोख्त सेनाहरूलाई विजय गर्दै उनीहरूको देशबाट दासत्वबाट मुक्त भएर लाल समुद्रको बाटो हुँदै प्रतिज्ञाको देशमा प्रवेश गरे र परमेश्वरले अचम्म र अलौकिक कामहरू गर्नुभयो। अनि यसरी युद्धकलामा पोख्त सेनाहरूलाई केही नजान्ने नोकर चाकरले जित्यो भन्दा बेइज्जत हुन्छ कि हुँदैन? अनि आफ्नो देशको स्वाभिमानको पहिचानको बेइज्जत भएको मिश्रीहरूले हेर्न चाहन्थे होला? पक्का पनि हेर्न चाहन्थेनन्, त्यसैले लेखेनन्, स्पष्ट छ त। त्यसैले बाइबलले भन्छ, मानिसले आफैलाई बुद्धिमानी ठाने पनि त्यो सबैभन्दा मूर्ख नै भइरह्यो, किनभने त्यसले चेतनालाई इन्कार गरेको छ, बुद्धिलाई तिरस्कार गरेको छ।